अलिक मूर्ख स्वभावका शासक भ्लादिमिर जेलेन्स्कीको कारण युक्रेन द्वन्द्वमा फस्यो। भगवान र रुससँग टकराव गर्नु हुँदैन भनेर फ्रान्सेली शासक नेपोलियन बोनापार्टे भनेका थिए।
यति बेला जसरी युक्रेन र रसिया बीचको वारले विश्वभरि आतङ्क फैलाएको छ नि, यो विषयमा के भन्नुहुन्छ? किन यो युक्रेन र रसिया बीच यसरी वार भइरहेको छ, हानाहान परिरहेको छ, मारामार?
अब धेरै लामो कहानीतिर जानु हुँदैन। जस्तो रुसी राष्ट्रपतिको रूपमा भ्लादिमिर पुटिन सर्वशक्तिवान हुनुहुन्छ। रुसमा त्यसो त बल्सेविक क्रान्ति निकोलास जारको पतनपछि लेनिन आए, लेनिनपछि स्टालिन आए, स्टालिनपछि ख्रुस्चेभ आए, ख्रुस्चेभपछि ब्रेजनेभ आए, ब्रेजनेभपछि भारिसिलोभ आए, भारिसिलोभपछि मिखाइल गोर्बाचोभ आए, मिखाइल गोर्बाचोभपछि तपाईँले देख्नुभयो एल्सिन आए, बोरिस एल्सिन आए र बोरिस एल्सिनको उत्तराधिकारी सक्सेसरको रूपमा सन् 1999 डिसेम्बर 31 को दिन भ्लादिमिर पुटिनको उदय भयो। र पुटिन के भन्छन् भने रसिया सोभियत युनियनको विघटन इतिहासको सबभन्दा ठुलो भू राजनीतिक गल्ती थियो। सोभियत युनियनबाट युक्रेन टुक्रियो, लाटभिया टुक्रियो, धेरै यस्ता देशहरू हिजोको एउटा एकीकृत सोभियत सङ्घबाट टुक्रिए, तर पनि विश्वको सबभन्दा ठुलो देशको रूपमा रुसै कायम छ। रुसी महासङ्घ भन्छन् जसलाई। अब पुटिनले युक्रेनलाई कहिल्यै बाहिर सम्झिएनन्। उनी वास्तवमा रुसी वैभवको, सोभियत वैभवको बेलाको लाल सैनिक हुन्, रेड गार्ड हुन्, त्यहाँको लाल सेनाको उनी केजीबीको उच्चस्तरीय अफिसर हुन् र उनी इलेक्टेड राष्ट्रपतिको रूपमा पनि उनलाई त्यो दुखिरहेको छ त्यो घटना जो सोभियत युनियन विघटन भयो, सोभियत सङ्घ, बर्लिनको पर्खाल ढल्यो, पश्चिम जर्मनी र पूर्वी जर्मनीको एकीकरण भयो, यी यावत विश्व घटनाहरू उनले नजिकबाट निहालेका छन्। र आजको सर्वशक्तिमान फोर्ब्सले सबैभन्दा शक्तिशाली ठानेका दुई शासक, एकजना चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अर्को रुसी राष्ट्रपति भ्लादिमिर पुटिन। फरिद जकरियाले त के भनेका छन् भने युरोपियन शासकहरू पुटिन हुने सपना त देख्न सक्छन् तर पुटिन हुन सक्दैनन्, किनभने लगातार लगातार चुनावबाट निर्वाचित भएर जनताको दिल दिमागमा बसेका छन् भ्लादिमिर पुटिन। र पुटिनले के भनेका थिए भने युक्रेनको भूभागको रूपमा जो क्रिमिया छ त्यो क्रिमियाली जनताको एउटा भर्डिक्ट थियो, हामी सोभियत सङ्घको इतिहासलाई ग्लोरिफाइड गर्न चाहन्छौँ र त्यो अन्तर्गत हामी रुसको हिस्सा बन्न चाहन्छौँ।
यो वार हुनुको रिजन भन्दै हुनुहुन्छ यहाँले, होइन?
जनमत सङ्ग्रह हो, युक्रेनको क्रिमिया रुसमा मिल्ने कुरा हो। त्यसपछि सुरु हुन्छ वारको कुरा। अब पेट्रो पेरिसिनको अलि बुद्धिमान शासक थिए, उनले युद्धको बाटो रोजेनन्, तर हेर्दाखेरि काटीकुटी रवि लामिछाने जस्तो देखिने the servant of पिपुलबाट उदाएको मेगा सिरियलबाट उदाएको त्यो मेगा सिरियलमा राष्ट्रपतिकै भूमिका खेल्ने भ्लादिमिर जेलेन्स्की रवि लामिछानेजीकै सकल अनुसारको नक्कल देखिने, उनी त्यहाँको राष्ट्रपति भए, उनी कलाकार थिए, उनी अमेरिकी पपेट जस्तो भए र त्यहाँ युद्धको सुरुवात भयो। र अहिलेको अवस्था हेर्दाखेरि थामिने नामै लिँदैन। पुटिन पनि अब ठुला ठुला जैविक हतियार वा रासायनिक हतियार या एटम बम वा हाइड्रोजन बम प्रयोग गर्ने पक्षमा छैनन्, किनभने विश्व शान्ति धराशायी हुन्छ, विश्वकै अस्तित्व खरानीमा परिणत हुन सक्छ भनेर।
तैपनि त अब युक्रेनले यो पीडा त धेरै समय धान्न सक्ने जस्तो देखिँदैन यति बेला, होइन?
होइन, युक्रेनले त्यो उसको अर्थतन्त्रले पनि धान्दैन र उसले रुससँगको लडाइँ झगडा पनि झेल्न सक्दैन। नेपोलियन बोनापार्टे के भनेका थिए भने जब नेपोलियन बोनापार्टको कोर्सिका टापुमा दुःखद अन्त्य हो नि, त्यतिखेर उनले के भनेका थिए भने भगवान र रुससँग टकराव गर्नु हुँदैन भनेर फ्रान्सेली शासक नेपोलियन बोनापार्टे भनेका थिए।
तर यो दुई राज्यबीचको सहमति किन भइरहेको छैन त?
र रुस अथवा चीन भनेको त्यो सुतेको सिंह हो, बिउजिएपछि सम्हाल्न गाह्रो पर्छ। मलाई जहाँसम्म लाग्छ उसले आफ्नो आत्मस्वाभिमानको रूपमा यो कुरा लियो। युद्ध, हिंसा, क्रूरता यो हाम्रो लागि प्रिय कुरो होइन, तर रसिया आफैमा वार रट देश हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको पेट्रो पेरिसिनको पछि आएका यी अलिक मूर्ख स्वभावका शासक भ्लादिमिर जेलेन्स्कीको कारण युक्रेन द्वन्द्वमा फस्यो, क्रिमिया रुसमा विलय भयो र त्यो लफडाले गर्दा अहिले धेरै मान्छेको ज्यान गएको छ। नेपालीहरूले पनि ज्यान गुमाएका छन्। त्यहाँ भएका नेपालीले मलाई फोन पनि गर्नुभएको थियो, मास्कोमा भएको, सेन्ट पिटर्सबर्गमा भएका नेपालीहरू हामी नेपाल फर्किन चाहन्छौँ लौन भनिरहनु भएको छ। अब यो युद्धको दावानल शान्त हुनुपर्छ भन्ने हाम्रो मान्यता छ
यो दुईटा राज्यबीच अब जसरी युद्ध भइरहेको छ, सहमतिमा किन नआएको, कारण के होला?
दुईटा देशको बिच।
दुईटा देशबीच
होइन, यस्तो हो, भ्लादिमिर पुटिन त सहमति र सुलहकै पक्षमा हुनुहुन्छ, तर उहाँलाई गिजोल्ने, घेरा हाल्ने जस्तो नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको औपचारिक अस्तित्व त अहिले छैन, होइन, नो मर्सी एट अलको पोजिसनमा उहाँ गइसक्नु भएको छ।
सरी भन्ने शैलीमा चाहिँ उहाँ छैन होइन, सरी भन्ने मुडमा छैनन्।
नाटोले पनि घेराबन्दी गरेको उहाँलाई एहसास भएको छ। नाटोको औपचारिक अस्तित्व नभए पनि अमेरिका र युरोपियन युनियनको प्रभोकमा भ्लादिमिर जेलेन्स्की अगाडि बढेको भन्ने उहाँको शङ्का छ। र यो सिलसिलामा रसियन विदेश मन्त्री सेर्गेई लाभरोभको भनाइ बहुत महत्त्वपूर्ण छ। उहाँले के भन्नुभएको छ भने विश्व शान्तिको पहल अब जो युद्ध निम्ताउने देश हो त्यसले गर्नु पर्यो भन्ने बित्तिकै युक्रेनतिर सोझिएको छ प्रश्न। युक्रेनले शान्ति वार्ताको निम्ति आह्वान अपिल गर्नु पर्यो।
गर्यो भने रसिया यति बेला ह्याप्पी खुसी भएर जान्छन् होइन शान्ति वार्ताको लागि।
होइन, नेगोसिएसन हुन्छ, नेगोसिएसन बाइल्याटरल, ट्राइल्याटरल, मल्टिल्याटरल कति तहमा हुन्छ, युनाइटेड नेसनको मध्यस्थतामा हुन्छ कि के हुन्छ। अहिले युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा पनि जबरजस्त यो कुरा उठेको छ। हेर्दै जाउँ, विश्व शान्तिको झन्डा फहरियोस्। रुसमा त्यसो त बल्सेविक क्रान्ति, निकोलास जारको पतनपछि लेनिन आए, लेनिनपछि स्टालिन आए, स्टालिनपछि ख्रुस्चेभ आए, ख्रुस्चेभपछि ब्रेजनेभ आए, ब्रेजनेभपछि भारिसिलोभ आए, भारिसिलोभपछि मिखाइल गोर्बाचोभ आए, मिखाइल गोर्बाचोभपछि तपाईँले देख्नुभयो एल्सिन आए, बोरिस एल्सिन आए र बोरिस एल्सिनको उत्तराधिकारी सक्सेसरको रूपमा सन् 1999 डिसेम्बर 31 को दिन भ्लादिमिर पुटिनको उदय भयो। र पुटिन के भन्छन् भने रसिया सोभियत युनियनको विघटन इतिहासको सबभन्दा ठुलो भू राजनीतिक गल्ती थियो। सोभियत युनियनबाट युक्रेन टुक्रियो, लाटभिया टुक्रियो, धेरै यस्ता देशहरू हिजोको एउटा एकीकृत सोभियत सङ्घबाट टुक्रिए, तर पनि विश्वको सबभन्दा ठुलो देशको रूपमा रुसै कायम छ, रुसी महासङ्घ भन्छन् जसलाई। अब पुटिनले युक्रेनलाई कहिल्यै बाहिर सम्झिएनन्। उनी वास्तवमा रुसी वैभवको, सोभियत वैभवको बेलाको लाल सैनिक हुन्, रेड गार्ड हुन्, त्यहाँको लाल सेनाको उनी केजीबीको उच्चस्तरीय अफिसर हुन् र उनी इलेक्टेड राष्ट्रपतिको रूपमा पनि उनलाई त्यो दुखिरहेको छ त्यो घटना जो सोभियत युनियन विघटन भयो, सोभियत सङ्घ, बर्लिनको पर्खाल डल्यो, पश्चिम जर्मनी र पूर्वी जर्मनीको एकीकरण भयो, यी यावत विश्व घटनाहरू उनले नजिकबाट निहालेका छन्। र आजको सर्वशक्तिमान फोर्ब्सले सबैभन्दा शक्तिशाली ठानेका दुई शासक, एकजना चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अर्को रुसी राष्ट्रपति भ्लादिमिर पुटिन। फरिद जकरियाले त के भनेका छन् भने युरोपियन शासकहरू पुटिन हुने सपना त देख्न सक्छन् तर पुटिन हुन सक्दैनन्, किनभने लगातार लगातार चुनावबाट निर्वाचित भएर जनताको दिल दिमागमा बसेका छन् भ्लादिमिर पुटिन। र पुटिनले के भनेका थिए भने युक्रेनको भूभागको रूपमा जो क्रिमिया छ त्यो क्रिमियाली जनताको एउटा भर्डिक्ट थियो, हामी सोभियत सङ्घको इतिहासलाई ग्लोरिफाइड गर्न चाहन्छौँ र त्यो अन्तर्गत हामी रुसको हिस्सा बन्न चाहन्छौँ।
यो वार हुनुको रिजन भन्दै हुनुहुन्छ यहाँले होइन?
जनमत सङ्ग्रह हो, युक्रेनको क्रिमिया रुसमा मिल्ने कुरा हो, त्यसपछि सुरु हुन्छ वारको कुरा। अब पेट्रो पोरोसेन्को अलि बुद्धिमान शासक थिए, उनले युद्धको बाटो रोजेनन्, तर हेर्दाखेरि काटीकुटी रवि लामिछाने जस्तो देखिने the servant of पिपुलबाट उदाएको, मेगा सिरियलबाट उदाएको त्यो मेगा सिरियलमा राष्ट्रपतिकै भूमिका खेल्ने भ्लादिमिर जेलेन्स्की रवि लामिछानेजीकै सकल अनुसारको नक्कल देखिने, उनी त्यहाँको राष्ट्रपति भए, उनी कलाकार थिए, उनी अमेरिकी पपेट जस्तो भए र त्यहाँ युद्धको सुरुवात भयो। र अहिलेको अवस्था हेर्दाखेरि थामिने नामै लिँदैन। पुटिन पनि अब ठुला ठुला जैविक हतियार वा रासायनिक हतियार या एटम बम वा हाइड्रोजन बम प्रयोग गर्ने पक्षमा छैनन्, किनभने विश्व शान्ति धराशायी हुन्छ, विश्वकै अस्तित्व खरानीमा परिणत हुन सक्छ भनेर।
तैपनि त अब युक्रेनले यो पीडा त धेरै समय धान्न सक्ने जस्तो देखिँदैन यति बेला होइन?
होइन, युक्रेनले त्यो उसको अर्थतन्त्रले पनि धान्दैन र उसले रुससँगको लडाइँ झगडा पनि झेल्न सक्दैन। नेपोलियन बोनापार्टले के भनेका थिए भने जब नेपोलियन बोनापार्टको कोर्सिका टापुमा दुःखद अन्त्य हो नि, त्यतिखेर उनले के भनेका थिए भने भगवान र रुससँग टकराव गर्नु हुँदैन भनेर फ्रान्सेली शासक नेपोलियन बोनापार्टले भनेका थिए।
तर यो दुई राज्यबीचको सहमति किन भइरहेको छैन त?
र रुस अथवा चीन भनेको त्यो सुतेको सिममा हो, बिउजिएपछि सम्हाल्न गाह्रो पर्छ। मलाई जहाँसम्म लाग्छ उसले आफ्नो आत्मस्वाभिमानको रूपमा यो कुरा लियो। युद्ध, हिंसा, क्रूरता यो हाम्रो लागि प्रिय कुरो होइन, तर रसिया आफैमा वार रड देश हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको पेट्रो पेरिसिनको पछि आएका यी अलिक मूर्ख स्वभावका शासक भ्लादिमिर जेलेन्स्कीको कारण युक्रेन द्वन्द्वमा फस्यो, क्रिमिया रुसमा विलय भयो र त्यो लफडाले गर्दा अहिले धेरै मान्छेको ज्यान गएको छ, नेपालीहरूले पनि ज्यान गुमाएका छन्। त्यहाँ भएका नेपालीले मलाई फोन पनि गर्नुभएको थियो, मास्कोमा भएको, सेन्ट पिटर्सबर्गमा भएका नेपालीहरू हामी नेपाल फर्किन चाहन्छौँ लौन भनिरहनु भएको छ। अब यो युद्धको दावानल शान्त हुनुपर्छ भन्ने हाम्रो मान्यता छ
यो दुईटा राज्यबीच अब जसरी युद्ध भइरहेको छ, सहमतिमा किन नआएको, कारण के होला?
दुईटा देशको बिच।
दुईटा देशबीच
होइन, यस्तो हो, भ्लादिमिर पुटिन त सहमति र सुलहकै पक्षमा हुनुहुन्छ, तर उहाँलाई गिजोल्ने, घेरा हाल्ने जस्तो नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको औपचारिक अस्तित्व त अहिले छैन, होइन, नो मर्सी एट अलको पोजिसनमा उहाँ गइसक्नु भएको छ।
सरी भन्ने शैलीमा चाहिँ उहाँ छैन होइन, सरी भन्ने मुडमा छैनन्।
नाटोले पनि घेराबन्दी गरेको उहाँलाई एहसास भएको छ। नाटोको औपचारिक अस्तित्व नभए पनि अमेरिका र युरोपियन युनियनको प्रभोगमा भ्लादिमिर जेलेन्स्की अगाडि बढेको भन्ने उहाँको शङ्का छ। र यो सिलसिलामा रसियन विदेश मन्त्री सेर्गेई लाभरोभको भनाइ बहुत महत्त्वपूर्ण छ। उहाँले के भन्नुभएको छ भने विश्व शान्तिको पहल अब जो युद्ध निम्ताउने देश हो त्यसले गर्नु पर्यो भन्ने बित्तिकै युक्रेनतिर सोझिएको छ प्रश्न। युक्रेनले शान्ति वार्ताको निम्ति आह्वान अपिल गर्नु पर्यो।
गर्यो भने रसिया यति बेला ह्याप्पी खुसी भएर जान्छन् होइन शान्तिवार्ताको लागि।
होइन, नेगोसिएसन हुन्छ, नेगोसिएसन बाइल्याट्रल, ट्राइल्याट्रल, मल्टिल्याट्रल कति तहमा हुन्छ, युनाइटेड नेसनको मध्यस्थतामा हुन्छ कि के हुन्छ। अहिले युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा पनि जबरजस्त यो कुरा उठेको छ। हेर्दै जाउँ, विश्व शान्तिको झन्डा फहरियोस्, गौतम बुद्धको महावाणी लागू होस्, शान्तिका परेवाहरू उडुन्, न कि बारुदको धुवामा चिल र गिद्धहरू हाहाकार गरून्।
हस् हस् सर, धन्यवाद समयको लागि।
Thank you so much.